एभ्रिवान, स्वागत छ तपाईँलाई मेरो युट्युब च्यानलमा। आज चाहिँ मेरो बाहिर जाने काम छ अनि त्यही भएर अहिले म बाहिर जान लागेको। तर आज हिजो आज भोलि चाहिँ पोखरामा यो पब्लिक गाडीहरू चलेको छैन, प्राइभेटहरू मात्रै, स्कुटर कारहरूमा अनि टुरिस्ट बसहरू मात्रै चलेको छ। अनि यो प्राइभेट र पब्लिकको के खै के नमिलेको भएको भएर अनि पब्लिककोहरूले चाहिँ बन्द गरेको छ। अनि म अहिले चाहिँ यता एक ठाउँमा जानु छ अनि त्यही भएर जान लागेको। अनि के के भएछ म बाटोमा हजुरहरूलाई पनि देखाउने छु र हजुरहरूले मेरो भिडियो सुरुदेखि अन्तिमसम्म हेरेर मलाई साथ दिनुहोला।
अब चाहिँ दामी छ तिमीले अब राइट खुल्लै बाटो त। खास त्यहीँबाट यहीँ निस्किनु भयो, अघि त्यहाँबाट सर्टकट मारेर नचल बसाउँछ।
अहिले भने म पोखरा इन्टरनेसनल एयरपोर्टको पछाडि साइडमा छु। यता चाहिँ अलि भित्र साइड पर्छ नि त, त्यही भएको भएर यता गाडीहरू चाहिँ धेरै हिँडेको छैन रहेछ, किनभने आज पब्लिक गाडी नचलेको भएको भएर होला। यता पछाडि साइडमा चाहिँ त्यति गाडी चलेको छैन, अलिअलि स्कुटर बाइक गाडी कारहरू मात्रै चलेको छ, अरू चाहिँ चलेको छैन यता साइडमा। अहिले भने म हाइवेमा छु। हाइवेमा चाहिँ पब्लिक गाडी नचले पनि प्राइभेट गाडीहरू टन्नै गुडिरहेको छ। अनि भित्री साइडमा भने अनि त्यति गाडी धेरै चल्दैन नि त, त्यही भएको भएर भित्री साइडमा चाहिँ सुनसान जस्तो नै छ। तर यो हाइवेमा चाहिँ गाडी टनाटन गुडिरहेको छ, प्राइभेटहरू मात्रै भए पनि टनाटन गुडिरहेको छ। यो हो विजयपुर खोला साइडको बाटो। विजयपुर खोलातिर चाहिँ हाम्रो अहिले सबै पोखरामा बाटो बनिरहेको छ नि त, उतातिर धेरै यस्तो बाटो सब बनिसकेको छ। यो पुलको छेउमा पुलले गर्दा होला यहाँ चाहिँ अलि बनिसकेको छैन, काम चलिरहेको छ। अरू ठाउँ चाहिँ राम्रो भइसक्यो, अब यहाँ बाँकी छ, यता बन्दैछ। त हेर्नु न, अब गाडीहरू नचले पनि हाइवेमा चाहिँ यस्तो टनाटन छ होइन। पब्लिक गाडीहरू चलेको छैन, त्यही पनि प्राइभेट गाडीहरू अहिले सबैको घर घरमा साधन भएको भएर होला पब्लिक गाडी नचल्नु प्राइभेट गाडीहरू चल्ने दिनमा मात्र पनि यस्तो टनाटन जाम भइरहेको छ। जाम पनि कति लामो भएको छ भनेर नि सबै जाममा फसिरहेको छ यता।
किन खत्रै के गर्छ?
अहिले भने म घरमा छु। घरमा यहाँ प्रियङ्काले चटपट बनाउँदैछ। अनि अब सबैजना चटपट बनाएर अनि मोमो पनि लिन गएको छ। अनि मोमो चटपट मिसाएर हामी खाना लागेको। यहाँ रेडी हुँदैछ चटपट।
डारे भनेछ, डारे भनेछ क्या।
मान्छे त सफा हान्ने हुने।
अनि उता कारले देख्नु है कार।
भयो धेरै भुजाले पनि नमिठो हुन्छ कि चौचौ भन्दा धेरै भए त।
मन्दिर
होइन चलाउने मर्ने होइन।
म चलाउने कुरा लिएर आउँछु।
त्यसरी होइन, यसो उयो पोको पार पोको लथ्यो त्यो ऊ भएपछि त ओर्सी नपुगे हार।
ओ तेरो नाच देखेर हाँस्यो।
हाँस्यो।
जे पनि म चटपट
मेरो छोरी उहाँ पुगेको त उहीँ मान्छे रहेछ।
को आएछ त?
साथीहरू एउटा साथीहरू
ए उहाँ गएछ अरे।
हामी माथि गएर
प्रियङ्का यस्तो मिठो चटपट बनाउँछ भनेर नि होइन। एउटा ठेलाको कमी मात्रै छ यहाँ, फेरि सब एउटा ठेला ल्याएर बेच्नु मात्रै बाँकी छ।
के मिठो पनि देखेको छैन फाल्कामा भिडियोमा त
मिठो मिठो
है।
सबै हालेको हो क्या त।
अँ सबैहरूले कब नमिठो भयो क्या त।
भिडियोमा के मिठो देखेको छ नि है, मिठो के मिठो होला पनि देखेको छैन है त्यो भिडियोमा।
होइन अर्को मोबाइलबाट नखिचेर भने तेरो मोबाइलबाट खिचेर मिठो दियो नि त्यसलाई। हेलो प्रियङ्का,
आगे बजी आउनु नभए आगे
बुझा धेरै भन्दा नमिठो हुन्छ के। मोमो लिन गएको, मोमो अनि यो उस चटपट मिक्स
तिनीहरू के लिन गएको रे?
चाख्नु
हो त
चाख्ने चाहिँ यसरी।
टमाटर आयो।
पिरो भयो
पिरो छैन,
मेरो खुर्सानी पऱ्यो क्या, पिरो भयो।
छैन है पिरो।
कहाँ कता पिरो भएको?
होइन मेरो उस परेछ क्या त्यो खुर्सानीको पिरो भएको।
सबै लाखा है।
खोइ मोमो लिन जाने मान्छे आउँदै आएन। यहाँ मोमो पार्टी बेडमा छ क्या? अँ सिरानीको छेउमा। मिठो भयो,
अरूले जेसुकै गर।
खानुहोस् त। यसो खिच्नै पर्छ। तँलाई देखेको छैन, भेटाएको छैन। छिटो खाइसक्यो
डल्लो खुर्सानी छ।
कसले मान्छे हो? के मान्छे हो?
मोमो।
हेर्नु छ त पानी।
अझ होइन, साँच्चैको त्यसले गर्दा अरे चौँदैन चम्चा पुग्यो पुग्यो।
यो एक प्लेट एकजनालाई, यो हो एक प्लेट।
नयाँ चम्चा बज्यो त्यो, नयाँ चम्चा।
हो
फ्रिजमा मोमो यहीँ हाल्नु। पानी थालेन पाएन मोमो यो
के
चटपट मोमो म कति है।
पछि पाउँछ कि पाउँदैन त्यो पछि पछि खाएको हो घरमा
साह्रो पो हुन लाग्यो झन्डै मुखमा आएको।
फ्रिजभित्र।
अनि हाल्यो भने सरर
अँ
देउरो सुरु भएको होइन?
हुँदैन।
के हुन्छ
भेटेकै छैन पानी।
यो होस्टेलको दाइले बस्ने छैन नि त।
अटिखेन जे पाए अटिखेन हामी काजीको टाउको जे पाइदियो।
ल कसले खानेको?
खोइ त्यो राइस छ कोकमा।
आइस त त्यो उसको हो नि पानी।
भागल पानीको ल्यायो।
ए
अघि दिएको यहीँबाट ल्याइदिएको होइन?
यो
त्यो त जुस हो, कहाँ आइस पानी हो कहाँ हो त्यो कोकमा?
अनि अघि त आइसक्रिम छ तर धाराको पानीमा।
अनि पछि बोल्नु आयो
यहाँ त नि मेरो छोरी।
राम्रो भएन होला,
ए बाजे
मग सग।
इधर बस्नु न, अलि उता बस्नु न, अलि यता
एभरेस्ट यहाँ लुक्ने भनेर यस्तो भएर पैसा आएछ भला।
उसले क्यामेरै छेकेर
क्यामेरामा हो उतै बस्ने हो।
माछ खेल्छ हो त।
भएन, ढाडले छेकेर हो क्या। अलि यता चाहिँ यता देखिन।
सानो बाजे।
पानी हो कपमा दिने होइन?
रात नलाउनु क्या, रात नलाउनु।
मैले लाज लाउनु पर्दैन क्या। किन कस्तो
गराएको गरी।
म भाँडामा खान्न, एक दुई पिस मात्रै खाने।
अनि आमा म केटा त बेसरी बुझ्ने खालको रहेछ कि क्या हो भन्यो भने
कति आउँछ? ए आउँछ भने चाहिँ मैले
कुण्डमा आएको त टोटो
छ खै काँचले त्यो मोमो खान्छु क्या।
खाजा खानु न। चम्चली तान्न यार।
यहाँ यस्तो गरेर चोक्ने, कसरी चोक्ने?
भुइँमा राख अनि उसलाई नि।
हातले खानु हुन्छ त
हात खोल्को दिन्छ नि म।
भात खाने बेला।
भात खानु खानु परिहाल्यो नि। सक्नु कस्तो छैन, एक दुई पिस खाने, म त भाँडामा हालेर खाने।
अब खाना नआउने हो।
भन्न न क्या, कति नुहाउँछु भन्छ होइन, नुहाउनु चाहिँ होइन।
मुख ननुहाइकन डाइरेक्ट नुहाउने हो।
कसले पनि खाएन, मैले खाइदिएँ तिनवटा।
के
म त्यसो मुख नधोइकन डाइरेक्ट नुहाउने हो।
नुहाउँछ होइन?
होइन।
त्यही भन्दै थियो त।
ब्रस लिनुहोस्। कुदुले खानु दिँदै फेरि फुलबारी।
खाएको त हाल्नु लगाइ आइस क्युब हाल्ने हो,
कहाँ छ भनेको आइस क्युब?
धाराको पानीको
कहाँ
माने त्यही त हो नि फुलबारीमा नि।
त्यो के उमाल्ने
कहाँ हुन्छ?
थोरै उसको पानी भयो एभरेस्ट
बारीमा।
फिल्टरको पनि धाराकै पानी हो। उमालेर फिल्टरमा
मैले त भर्खरै उमालेर लिएर
उमालेको त उमालेको हुन्छ, तर उसो हो क्या है, उमालेको मात्रै टेस्ट नआए जस्तो लाग्छ।
पियो आइस भयो कि भएन।
धाराको पानी डाइरेक्टै फिल्टरमा उमाल्छ।
उमालेर हाल्नु होइन?
पहिला उमार्छ, आफूले उमाल्दैन।
10 महिना मात्र उमालेर।
किन उमाल्नु?
उमालेर कस्तो भिन्दै टेस्ट आउँछ।
उमाल्दैन।
उमाल्दैन
डाइरेक्ट फिल्टरमा हाल्छ। अब फेरि खान्न भन्नु।
खान्छ अरे। पहिला त उमालेर हाल्नु नि पानी।
फिल्टरमा हालेर भएन उमालेर।
स्कुल हो। अनि उमालेको उमाल्ने गर्छ त केटीमा।
कान्छी त होइन रे स्कुल गयो।
त्यो त जाडोमा हो।
त्यो बसको भएर
बसको भाडा।
त्यो उसको भन्छ उसले लेख्न आएको बस्नु जाने भन्छ, त्यही भएर
स्कुल होइन
बसको दिएको होइन। 18 गतेसम्म हो क्या
18।
भोलिसम्म।
अन्त कहिले अहिले
ए सक्छ
जाने भनेर खतरा भयो।
कहाँ जाने?
त्यो भने के खाने
को कान्छीको कुरा आइरहेको छ, कहाँ जाने के गर्ने?
चर्को कान्छी के स्कुल जाने भएको, अनि डेब्रो छ नि त, अनि स्कुलको गाडी आउँदैन, अनि ऊ त्यो आफ्नो गाडी गएको थियो, त्यो बन्द भएर क्या।
तैँले कुन खुर्सानी हाल्थिस्? डल्लो। छ्या। अब यिनी
इन्ड्राइभले
इन्ड्राइभ बोलाउने होइन, अप्सन त छ नि।
इन्ड्राइभले अर्को चलाइदिन्छ नि पागल। मोबाइल हुनु परेन इन्ड्राइभ गर्न।
इन्ड्राइभ बोलाउने मान्छेहरू इन्ड्राइभको मान्छेले केटा मान्छेलाई भन्दा केटी मान्छेलाई जाम भनेर आउँछ नि, अनि त्यहाँबाट लुट्छन्।
अघि म त्यहाँ गाडी कुदिरहेको त आइज आइज भने है, अनि कहाँनिर म उता जाने भएको त म योलाई उता अमरसिंह पुऱ्याएर आउँछु, अनि म हिँड्न आउँछु अरे, कहाँनिर म त गाडी आउँछु।
यहाँको पुलिस आउँदा भोलि आज उठ्ने त सब लखट्ने हुन्छ।
इन्ड्राइभ
इन्ड्राइभलाई सबै इन्ड्राइभ
हेर त,
धान तिनीहरूले गर्नुपर्ने कर्तव्य हो, गर्यो।
एउटै त हुँदैन होइन, तर पनि त्यस्तो गर्छ क्या।
हुकुम भन्ने कुरा त
ए अफलाइनमा चढ्ने त
अनि
पोखराको त जे गरे पनि थाहा पाउन्न।
उनीहरूलाई उभिनु पर्छ होइन, जाने हो भनेर उठाएको रहेछ त्यहाँ।
किन किन थाहा पाउनु
पोखराको त अनि ऊ छैन नि त, अनि पोखरामा त लागु गरेको होइन नि त।
सधैँभरि गरेपछि लागु हुन्छ।
त्यो कि मोमो चाहिँ कति मिठो
यी
सब सकिएपछि हान्ने
कति मिठो हुन्छ।
लखट्ने हुन्छ।
पोखराको लागु छैन नि त, पोखराको उसले हेर्दैन नि त, नगरपालिकाले हेर्दैन नि त।
आफ्नो खुसी चलाउने हो।
अँ आफ्नो खुसीले त्यही भएर त अनि लफडा हुन्छ। अब त्यस्तो उस गरेन होला नि त, थाहा पायो भने चाहिँ यहाँ पोखरामा थाहा पायो भने त जेलै जानु।
उता बाटोमा उभिनुपर्छ, त्यो उस गरिहाल्छ।
आज अब कति
पुलिसले पनि समात्छ क्या यहाँ पोखरामा त अहिले त।
किन आज उस गाडी नचढ्दा पनि है, पब्लिक गाडी नचढ्ने कति प्याक जाम भएको बाटोमा।
साधन छ नि त धेरै,
तर आजभोलि मान्छे
ट्याक्सीभन्दा साधन धेरै हुन्छ नि।
उसको ढङ्ग होइन, मान्छेलाई थाहा छ नि त्यहाँको
जापानिज जनता थाहा छैन।
जुङ्गा मात्रै जापानी
पर
नाइजेरिया के अरे के अरे यो अफ्रिका नै होइन के नाइजेरिया के के
यहाँ त्यस्तो भएर के घाउ हो दाग हो
यसको नाकमा कस्तो धेरै फुन्चो आएको, घमौरा आएको हो कि के हो? पाउडर छ कि छैन? राति सुत्दाखेरि लगा है तिमीले नाकमा।
नाकमा घाउ भएको त नाक ठुलो ठुलो हुँदै हुँदै कति ठुलो सिङ्गेतिर
घाउ यो सबको भन्दा पनि त्यो एकदम धेरै फुन्चे आँखा।
म खै
अहिले खाएर मिठो लाग्यो।
मोमो खायो
म खाएर
कहाँ खाने?
कसले खान्छ त?
खाएर त लौ हेर न,
के हरायो?
मोमो पकाउने अल्लो।
पछि मिठो गर्ने सक्यो बिर्सेको एलबिसी भइसक्यो।
राति यसो फेरि लगाएँ है, यसको मैले एकदम त्यो फुन्चे आइसक्यो है नाकमा है, धेरै फुन्चे आएको यसको।
यसको र टिकुलको एउटै रहेछ, यसको र क्र्याकको नआउने क्या है,
आएको नि यसको स्कुलमा यसको दबाई गरेको चारटै भएको कस्तो।
यसको नआउने
यहाँ त एउटा साबुनले चट्टै भएको
ओखती खान्छ होइन।
ओखती होइन, रोजले हो, रोज रोज ओखती त पहिले चलाउँथ्यो नि, पछि रोज कहाँबाट ल्याएर रोज एकचोटि लाएर चट्टै भयो।
उसले आधी
यहीँ हाल्न यो झोल छ
योभन्दा त भोलि नै चिसो क्या हो?
झोल छ नि त्यो लिक्विड लिक्विड भएको हुन्छ होला। झोल
अनि त्यही त आइस बजारे, अनि त्यही त हो।
त्यो गएपछि त जम्ने होइन यो।
बत्ती गएको
त्यही भएर बत्तीको कुरा
बत्ती गएपछि पैसा पनि थोरै दिने भन्नु खोज्छ नि, 5 रुपियाँको साटोमा 2 रुपियाँ, दुईवटा 5 रुपियाँ भन्नु खोज्थ्यो।
यो यहाँ कहीँ धेरै यस्तो खाने
पहिला नै पाउँथ्यो यत्रो लामो पाइप
खाने पनि पाउँछ 10 रुपियाँ।
20 रुपियाँ पनि पाउँछ नि ब्याग।
म त खोल्न सकिएन, सबैले दाँतले भनेको त
होइन, यो भ्याउनु लागिसक्यो।
निस्किन्छ कि भनेर
अहिले म गरिदिन्छु भनेर सब खाइदिन्छ भने होइन।
त्यो म गरिदिन्छु।
छैन, म खुद गर्छु।
अनि के गर्नु खोजेको भनेको?
त्यो दारे दाँत भएको के काम, डबल डबल दाँत भएको तान्न।
20 रुपियाँको आइसक्रिम हुन्छ, कस्तो मिठो हुन्छ
आइसक्रिम त होइन, बरफ बरफ।
कुल्फी। सबैले खाइसक्यो।
बेसी खान नसकेदेखि
तेरो साथी फुटिदिएको।
त्यो बाबा कोक हालिदिउँ, कोक लौनु बाटो फेरिदिएछ नि।
हामी त भयो।
भयो त कोक।
भयो।
त्यो मेम्बर बनिने भाइहरूले
आज गर्मी भएर मैले खाइदिएँ, न त म त टेस्टै भएन।
लाउनु बोतल लाउनु खोइ त।
हो,
स्याबास स्याबास, पैसा हालेर आयो।
उसले खान्छ कि एल्भिसले खान्छ।
त्यसले दिएको हो।
आयो खा।
ऊ त्यस्तो ऊ
रातो।
छोराइ आयो तेरो सब चकुले त बाटो
ऊ ठटाउनु
गर।
उसले काट्ने जस्तै पर्दैन।
अब
ए तेरो जिन्दगी अर्कोले खाइसक्यो त आउँछ।
अनि उहाँ माथि गएर अलिक मुनि तोक्न।
अब ठडाउँदै यस्तो टान्ना टोकेर त चुइछ नि मजा आउँछ।
त्यो टी सर्टमा यो थोप्पा लागेको छ नि तेरो माथि गऱ्यो है, झन् नभनेको नि स्योर आउँथ्यो।